सबैलाई दिउँ हैन, हाल काम गरेर मान्छेहरूलाई पनि, रिटायर्ड मान्छेहरूलाई पनि। तर प्रतिस्पर्धात्मक तलब जुन हामीले ट्यालेन्ट मान्छेहरू ल्याउने भन्छ नि, त्यस्तोको लागि चाहिँ नि प्रतिस्पर्धात्मक तलब दिने बाटो खोलिदिउँ। जबसम्म हामीले यो गर्दैनौँ, यो प्रतिभाको कदर हुँदैन र युवाहरूको कदर हुँदैन हैन। त्यसकारण हामीले यो भोट ब्याङ्कको मोह चाहिँ नि त्याग्नुपर्छ भनेर मैले एउटा संशोधन ठ्याक्कै यसैमा राखेको छु। त्यसपछि दोस्रो बुँदामा गएँ। यत्रो लामो नीति तथा कार्यक्रममा हामीले भाषणहरूमा त धेरै सुन्छौँ होइन, अहिले सत्ताधारी दलका अध्यक्ष सभापतिज्यूहरूले पनि महामन्त्रीज्यूले पनि मिसन 84 भन्न थालेका छन्। मिसन 84 त जनतालाई चाहिएको छ। देश धानिदिने, हाम्रो विदेशमा बसेर रोजगार गर्ने, त्यसपछि यहाँ रेमिटेन्स पठाउने उहाँहरूको लागि यो नीति तथा कार्यक्रमले धेरै केही गरेकै छैन। सबभन्दा महत्त्वपूर्ण त हामीलाई पटक पटक मलाई मेसेज आउँछ, ए दिदी हाम्रो यहीँ बसेर भोटर आइडी बनाउन मिल्छ कि मिल्दैन, हामीले मतदान गर्न पाउँछ कि पाउँदैन भनेर। उहाँहरूको लागि खोइ त। अनि विदेशमा बसेको नेपालीहरूको यो धेरैचोटि सुनेको हो, नोट चल्ने भोट नचल्ने, कहिलेसम्म? त्यसको लागि त कानुन तर्जुमा गरेर सर्वोच्च सम्मानित सर्वोच्च अदालतको निर्देशनात्मक आदेश पनि छ, यसमा आउनुपर्ने होइन, यसको लागि रकम विनियोजन गर्नुपर्ने होइन। उहाँहरू मात्रै होइन, हाम्रै आन्तरिक कामदारहरूको लागि पनि यो प्रावधान चाहियो। मेरो काठमाडौँमा गएर मैले भोट गर्छु, मैले के भने त्यो मतदान गर्ने दिन लखर लखर हिँडेर भोट गरेर सक्यो। रामेछापबाट यहाँ 17,300मा तलबमा काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू त त्यो रामेछापसम्मको राउन्ड ट्रिप बस टिकट कति पर्छ? त्यसैले गरिबको लागि चाहिँ नि यो मतदानको यो रिलेटिभली महँगो परिरहेछ। त्यसकारण पनि यो रिमोट भोटिङको सिस्टम हामीले ल्याउनै पर्छ। सबै नेपालीको लागि फेयर र कस्टलेस भोटिङ गर्नै पर्छ। त्यसकारण यस सँगसँगै इन्टरनेसनल ड्राइभिङ लाइसेन्सको लागि हामीले किन आबद्ध नहुने? कोरियामा जति पनि यो छ श्रमिकहरू छ, उहाँहरूको लागि हामीले पेन्सनको लागि त्यहाँको सरकारसँग समायोजन किन नगर्ने? सबभन्दा यो नीति तथा कार्यक्रममा लाज लाग्दो बुँदा चाहिँ नि दफा 66 र दफा 65 छ। दफा 66मा पाठ्यक्रम सामुदायिक र संस्थागतको पाठ्यक्रम एउटै बनाउने र अहिले छ के त्यो शिक्षा मन्त्रीज्यूले अध्यक्षता गर्ने बैठकबाट यो देशको पाठ्यक्रम पास हुने हो, अनि त्यही पाठ्यक्रमको आधारमा 10 क्लास र 12 क्लासको एक्जाम हुने हो। यो त शिक्षा मन्त्रालयले पठाएको बुँदा नै होइन, म ठोकुवाका साथ भन्छु। यस्तो हाम्रो राष्ट्रपतिबाट झुट बोलाउने यो चाहिँ नि दफा खारेज गर्नुपर्छ। त्यसपछि बुँदा 65मा संस्थागत विद्यालयको साझेदारीमा सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्ने।
मान्य सदस्य,
यो त के हो भन्दाखेरि यो दफाले नेपालको सार्वजनिक शिक्षामा दिनरात नभनी राजनीतिक कारिन्दाहरूसँग भिडेर विद्यार्थीहरूको लागि खटिनु हुने सम्पूर्णप्रति अनादर गरेको छ, अपमान गरेको छ। यो दफा त हट्नै पर्छ। प्रहरको लागि दरबन्दी दियो भन्दा यो अर्थमन्त्रीको पहरेदार भएर शिक्षा मन्त्री प्रस्तुत हुन्छ, पैसा छैन भन्छ।
मान्य सदस्य समय सकियो।
विद्यालय सञ्चालन गर्नु कर्मचारी चाहिन्छ भन्दाखेरि ए अर्थले धान्दैन भन्छ। त्यस्तो तरिकाले जुन तरिकाले तपाईँहरूले यो सार्वजनिक विद्यालयलाई अपमानित गर्नुभएको छ, यो दफा 65 त तपाईँहरूले खारेज गर्नै पर्छ, फिर्ता लानै पर्छ। र धेरै टेक्नोलोजीको कुरा गर्नुहुन्छ तपाईँहरूले, यो डेटा सेक्युरिटी एआई भन्नुहुन्छ, डेटा बिना के एआई? त्यसैले डेटा सेक्युरिटीको लागि ऐन ल्याउनुहोस् र नेताहरूको महत्त्वाकांक्षाले जनताको साझा नेताहरूको निजीगत महत्त्वाकांक्षाहरूले सामान्य जनताको इच्छाहरू मारिरहेछ, त्यो चाहिँ नगर्नु होला।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
माननीय सदस्यहरू, अब।